देशको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
होइन, यहाँले कुनै बेला भन्नुभएको थियो बाबुराम भट्टराईले चाहिँ रासोपा हाइज्याक गर्छन् है भनेर काहीँ तपाईँले भनेको सम्झना अलिअलि आउँछ मलाई। अहिले भर्खरै चाहिँ रासोपाले दायाँ बायाँ चाहिँ तपाईँको बाबुराम भट्टराई र रेशम चौधरीलाई राखेर कार्यक्रम गरिराखेका छन्। के हो डिल्लीजी यो बाबुराम भट्टराईको यो चाला?
होइन, यो कुरो त मैले पहिले नै भनिदिएको छु त, यो एउटै कुरो दर्शकलाई सुन्दा वाक्क लाग्छ होइन। त्यसो भए हुनाले पुराना कुरामा हामीले बहस गर्न जरुरी छैन।
हजुर।
तर समग्रमा कुरो के हो भने डाक्टर बाबुराम भट्टराई भन्ने मान्छे यिनले जति बेला अध्ययन गरे नि, जुन समय थियो नि त यिनको, यिनले अध्ययन गर्दाखेरि यिनले पाश्चात्य भनौँ न होइन, पश्चिमी साहित्यबाट ओतप्रोत भए यिनी होइन। त्यो भए हुनाले नेपालको भूमिमा उनले पढेको कुनै पनि चाहिँ तपाईँको चाहिँ जुन शिक्षा आर्जन गरेका थिए नि त, त्यो यहाँ प्रयोगमा आउँदैन थियो। र अहिले बाबुराम भट्टराईले नै भनेको कुरोलाई आधार मानेर हामीले भन्नुपर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि यिनले अहिले पूर्वीय दर्शनको अध्ययनमा यिनी लागेका छन् र त्यो दर्शनमा यिनी लागिसके पछाडि जुन यो माटो सुहाउँदो जुन होइन हुनुपर्ने हो नि त, त्यो अनुसार यिनलाई ढिलो भयो र यिनले चाहिँ नि यताको अध्ययन गर्न थालिसके पछाडि उताको त्यो चाहिँ त्यो टोलीहरूबाट यिनी विमुख भए।
हजुर हजुर। उताको टोली भन्नाले के हो यो अलिक प्रश्न भन्नु न।
यो होइन, मैले अघि सुरुमै भने त पश्चिममा यिनले जुन साहित्यको अध्ययन गरे भनेको थिएँ नि त, त्यो टोलीसँग यिनी चाहिँ विमुख भए र अहिले जुन अध्ययन गरे त्यो ढिलो भयो नि त, किनभने गुज्रियो के समय गुज्रियो र यिनी एक्लो भए। अब बानी कस्तो हुन्छ भने भेडा भेडासितै बाख्रा बाख्रासितै भने जस्तै अब यिनको चाहिँ नि बानी भनेको चाहिँ तपाईँको कस्तो भने राजनीति गर्दैखेरि चाहिँ नि मुलुक लुट्न र जनता चुस्न पाइन्छ भन्ने त यिनले बुझेका छन् नि त। विदेशीको चाहिँ तपाईँको चाकडी गर्दाखेरि तलुवा चाट्दाखेरि पद प्रतिष्ठा पाइन्छ भन्ने कुरो चाहिँ यिनले बुझेका छन्। र त्यो भए हुनाले रासपामा तपाईँको चाहिँ नि त्यो ठगी छाने जो छ ऊ त्यहाँ गइसके पछाडि कतिले आङ्कलन गरे, अब यसमा चाहिँ गगनले एट्याक गर्छ होइन, सोडिमले चाहिँ एट्याक गर्छ आदि इत्यादि भन्दाखेरि बाबुराम त फाल्तु जोकर भएर बसिरहेको थियो।
हो।
अब फाल्तु तपाईँलाई नि मैले भने जस्तो लाग्छ हो कि भरतमणि पौडेल त्यो जुन कमेडियन च्याम्पियन छन् नि उनीसँगको संवादमा जस्तो लाग्छ, तासको त्यो जुन जोकर हुन्छ नि मास्टर, त्यो जहाँ पनि फिट हुने हो नि त। अनि यिनी अवसर खोज्दै खोज्दै चाहिँ अहिले त्यहाँ पुगेका हुन् कि, यसमा धेरै लम्बेतर कुरा गर्न जरुरी छैन।
होइन, तपाईँले त फेरि बाबुराम भट्टराई त प्रधानमन्त्री पनि हुँदैछन् पनि भनिराख्नु भएको छ। अहिले उहाँको रासोपालाई नयाँ शक्तिहरू एकाउँ भन्दैछन् होइन बाबुरामजी, के हो बाबुराम नयाँ शक्ति हुन् त?
होइन, यी नयाँ शक्ति पुरानो जनता अल्मल्याउने खेल मात्रै हो नि त यो त। जनतालाई कसरी अलमलमा पार्न सकिन्छ र जनतालाई कसरी भ्रममा राख्न सकिन्छ, यिनीहरूको ध्यान अर्जुन दृष्टि भनेको त्यहाँ मात्रै हो कि। त्यो भए हुनाले यस्ता मान्छेको बारेमा चाहिँ धेरै किन बहस गर्न हामीले
होइन, रासोपाका अध्यक्ष रवि लामिछाने जेलमा छन्।
निकाल्नुपर्छ पो भन्छन् टोलीहरू। होइन, यिनीहरू
होइन, निकाल्नु पर्छ, अन्याय भयो भनिराखेका छन् त रवि लामिछानेलाई।
होइन निकाल्नुपर्छ भन्नेहरूले जवाफ दिनु पऱ्यो नि त जनतालाई। त्यसो भने सबैभन्दा पहिले जस्तो संसद विघटन भयो नि त, नेपालका सम्पूर्ण चाहिँ अदालतहरू विघटन गरिदिउँ नि त, अनि कसलाई भित्र राख्ने कसलाई बाहिर राख्ने, अनि राजनीतिक नेतृत्वबाट चाहिँ त्यो निर्धारण गर्ने परिपाटीको विकास गरौँ त।
हो। होइन, रवि जेलमा छन्, त्यो गलत भइरहेछ, उहाँमाथि राज्यले अन्याय गर्यो भन्ने कुरा पनि छ नि त।
त्यसो भने सोही प्रकरणमा रवि मात्रै होइन, छवि पनि जेलमा छन्, उनको विषयमा चाहिँ किन उठ्दैन कुरो? रविदेखि बाहेक के आर डिआइजी
छविलाल हो।
छविलाल होइन, अनि उनको विषयमा चाहिँ किन एउटै होइन, छविलालले चाहिँ तपाईँको कहाँ कुन सहकारीमा निवेदन दिएर चाहिँ ऋण लिएका छन्, त्यो चाहिँ कहीँ कोहीसँग छ त प्रमाण?
अब यो रासोपाको के हुन्छ दिल्ली चाहिँ भन्नुहोस् त।
रासपा भनेको बाबुराम जहाँ जान्छन् त्यहाँ त्यो सबै सिद्धिने हो होइन, त्यो पनि सिद्धिन्छ
होइन, बाबुराम गइसकेका त होइनन् नि, एउटा छलपल बहस न हो।
होइन। ए बाबा त्यो जहाँ अब जब बिटुलियो नि त, जस्तो तपाईँ चाहिँ 100 लिटरको चाहिँ दुधको भाँडो हुन्छ नि, एक थोपा कागतीको रस हालिदिनुहोस् न,
अहिलेको डाक्टर बाबुराम भट्टराईको अवस्था चाहिँ के हो ठ्याक्कै भन्नु त?
फाल्तु जोकर
होइन, उहाँ त पूर्व प्रधानमन्त्री मुलुकको एउटा सम्हालिसकेको मान्छे, के राम
है। के सम्हाले? 17 महिना प्रधानमन्त्री हुँदाखेरि उनले दिएको योगदान के हो राष्ट्रलाई?
होइन, त्यहाँ काठमाडौँमा बाटोहरू बनाए, सडक चौडा।
बाटो त त्यो राजा महेन्द्रकै पालामा नापी नक्सा 2021 को हेर्नुहोस् होइन, उनले आँट चाहिँ गरे हुन् है, त्यो चाहिँ मैले पनि उनको कदर गरिदिएको छु। मैले चाहिँ गुण र दोषको आधारमा बोल्ने मान्छे परेँ होइन।
हजुर।
अतिक्रमण गरिएको थियो, त्यो अतिक्रमण गरिएको सडकलाई चाहिँ बाबुराम भट्टराईले आँट गरेर चाहिँ तपाईँको चाहिँ त्यो व्यवस्थापन चाहिँ गरे हो। त्यसको लागि त बाबुराम भट्टराईले त मैले सेल्युट गर्नै पर्छ, आँट गरेकै हो।
होइन, बाबुराम भट्टराईको आजको अवस्था हेर्नु न, उहाँ चाहिँ हिजो चाहिँ होइन त्यत्रो शक्तिशाली माओवादी,
त्यो उनले तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुन्नु न, प्रधानमन्त्री भइसके पछाडि उनलाई जुन आनमान शान जुन एउटा सम्मान हुन्थ्यो नि त, सम्मान एकपल्ट पाइसकेको व्यक्तिले फेरि पनि चाहिँ पाउन खोज्नु भनेको अस्वाभाविक चाहिँ होइन।
किन बाबुराम यस्तो भए? उनले त त्यो चाहँदा चाहँदै पनि छोडे, ए न पाउने अवस्था हुँदा हुँदै पनि छोडेर आज नयाँ शक्ति बनाउने भए अनेक गरेर होइन।
होइन, उनले त पाउने कहाँ छोड्छन् भने बाबुराम जस्तो मान्छेले छोड्छन्? तपाईँहरूले यिनको नियतै बुझ्नु भएको छैन। तपाईँले ल मैले विनम्रतापूर्वक आग्रह गरेँ, मैले हिजो चाहिँ एउटा भनेको थिएँ नि पुरञ्जन आचार्य भन्ने चोरको बारेमा, त्यस्तै चाहिँ तपाईँले चाहिँ कुनै दिन बाबुराम भट्टराईलाई तपाईँले चाहिँ अन्तर्वार्ता लिने चाहिँ होइन समय जुरेछ भने तिमीले गोर्खामा रहँदाखेरि है स्कुल पढ्दाखेरि यलिनर भन्ने महिलाको पिसाब सुरुप्प पारेर तिमीले $500 गोजीमा राखेर तिमीले धर्मान्तरण गरे हो कि होइन भनेर सोध्नुहोस् एकपल्ट।
होइन, बाबुराम भट्टराई इसाई पनि भएका थिए कुनै बेला?
कुन अहिले पनि त हो,
हे दिल्लीजी के भनिराख्नु भएको छ?
तपाईँहरूलाई थाहै छैन। यो के भन्दा अर्थ भने मिसनरीहरूले केसम्म गरिदिन्छन् थाहा छ? टिका लगाए लगा, जनै लगाए पनि नलाए पनि केही फरक पर्दैन हामीलाई, दसैँ माने पनि मान नमाने पनि नमान, होइन मन्दिरमा जा हामीलाई केही सरोकार भएन, जे जे गर्छस् गर, तर इसाई चाहिँ भइदियो भन्ने शर्त हुन्छ कि त्यो हो नि त। त्यो कारणले चाहिँ यिनीहरू कहिले भाइटिका लगाएको चाहिँ तस्बिरहरू सार्वजनिक गर्छन्, कहिले टिका लगाएको जमारा लगाएको चाहिँ त्यो गर्छन् कि त ढोङ हो समाजमा। किनभने यो संस्कार मान्ने जनमत ठुलो छ नि त नेपालमा, अनि त्यो जनमतलाई आफूतर्फ आकर्षित गर्नको लागि जस्तो रामचन्द्र पौडेल जो छन् नि राष्ट्रपति, उनी पनि एकपल्ट चाहिँ नि बनारसमा गएर चाहिँ तपाईँको स्नान गङ्गा स्नान गरेको चाहिँ तस्बिर सार्वजनिक गरेका थिए नि त, त्यो जनै यिनको देखिएको थियो।
हो।
त्यो के को लागि थियो थाहा छ?
के को लागि थियो दिल्लीजी?
त्यो चाहिँ भारतमा चाहिँ तपाईँ भाजपाको चाहिँ सरकार होइन, म पनि हिन्दू नै हो है, मैले चाहिँ इसाई चाहिँ मैले चाहिँ इसाईमा रूपान्तरण म भएको छुइनँ भन्ने त्यो सन्देश दिन खोजेँ, तर यी पनि इसाई
हो। होइन, रामचन्द्र पौडेल पनि इसाई हुन्?
हो त।
कसरी हो यो?
ऊ तपाईँको चाहिँ आदर्श मानिएको चाहिँ सहकारी ठगको बात लागेको छ नि धनराज गुरुङ, ऊ पनि हो। को चाहिँ होइन भन्ने कुरा आयो कि अब इसाई नभइकन यो चाहिँ देशको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ गतिलो ठाउँमा पुग्ने अवसरबाट वञ्चित होइन्छ कि भयो कि ठ्याक्कै हो।
ठ्याक्कै हो यो कुरो?
नत्र चाहिँ केपी ओली जस्तो चाहिँ तपाईँको धुर्ताले होली वाइन सम्मेलन गराउनु पर्थ्यो त भने,
होइन, रवि लामिछाने अब जेलबाट निस्किने कुरो छ नि त, निकाल्नुपर्छ, निकाल्ने भन्दैछ नि त टोलीहरूले भने त।
निकाल्ने कसले भने कि ए बाबा, अनि उनीहरू न्याय त्यसो त मैले अघि नै भने त तपाईँलाई अदालत विघटन गरौँ त त्यसो भए भने, यो त अदालतको चाहिँ मानहानिको चाहिँ मुद्दा लाग्छ यिनीहरूलाई उस्तै पारे। कोही चाहिँ गतिलो चाहिँ वकिलले यिनीहरूले यस्तो यस्तो भनेको छन् निकाल्नुपर्छ भन्ने कुरो जुन भयो अदालतको र अदालतका न्यायाधीशको मानहानि भयो भनेर मानहानिको मुद्दा चल्छ। अनि बाहिर बसेरै चाहिँ तपाईँको चाहिँ त्यो अदालतमा प्रवेश गरिसकेको विषयलाई तपाईँको बाहिर बसेर चाहिँ त्यो बोल्न मिल्छ अरे?
तपाईँ
ल भन्नुहोस् त, यसको जवाब छ त?
होइन, तपाईँ त रवि लामिछानेको एउटा विरोधी एउटा पहिचान बनेको मान्छे हो।
होइन, समर्थन र विरोधको कुरो होइन, मैले के मात्रै आग्रह गरेको भने
रवि लामिछाने गृह होइन, तपाईँलाई त एउटा पीडा छ नि त, हिजो गृहमन्त्री हुँदा रविले त तपाईँलाई थुने, त्यो पीडा त छ नि त तपाईँलाई।
होइन, त्यो पीडा सिडा भन्दा पनि ऊ नेपाल आउनुभन्दा 3.5 महिना अगाडिदेखि त यो धन्धुकारीको बारेमा मैले त अनवरत रूपमा बोलिरहेको छु त। गालीका त वर्ष कति आए नि त,
होइन, रवि लामिछाने काठमाडौँ के अरे अमेरिकामै हुँदा बोल्नु भएको हो तपाईँ?
3.5 महिना अगाडिदेखि भिडियोहरू सुरक्षित छन् त, सुरक्षित छन् त अझै पनि।
के थियो रवि चाहिँ, रविको बारेमा के सूचना थियो तपाईँलाई त्यो बेला?
होइन, यो ठगलाई यहाँ मुद्दा चलेको छ खनालजी, मलाई त आयो त उताबाट सूचना, अब यो आउँदैछ है, यहाँ टिक्न सकेन, जहाँ गए पनि यसले ठग्ने मात्रै काम गरौँ होइन। अब यो ठग यहाँ टिक्न नसक्ने अवस्था भएपछि यो नेपाल जाँदैछ, यसले चाहिँ यो बोल्न चाहिँ एकदम माहिर छ, यसले चाहिँ संसार जगतमै चाहिँ केही तहल्का मचाउँछ आदि इत्यादि गर्छ, त्यहाँ पनि ठकठाक गर्छ त्यो पत्रकारको आवरणमा, अनि यसले दल खोल्दैछ। त्यो त हेर्नु न पुरानो भिडियो सुरक्षित छ त। अनि अनागरिक हुँदाहुँदै दुई दुईपल्ट सांसद चाहिँ जित्नु भने त यो त चाहिँ देशद्रोह हो नि त, दुई दुईवटा राजधानी बोक्नु त देशद्रोह हो नि। कतिवटा स्वास्नी यो यस्तो मान्छेको बारेमा बोलेर यो समय खेर नफालौँ न।
एउटा कुरा जस्तो हिजो चाहिँ रासपाले एकातिर चाहिँ बाबुराम भट्टराई र अर्कोतिर रेशम चौधरी राख्दै गर्दा रेशम चौधरीले अहिले नयाँ दल पनि खोलिराखेका छन्, यद्यपि कोही एउटा जेन्जीलाई अगाडि सारेर, अनि रेशम चौधरीले भनिरहेका छन् मैले चुनाव लड्न पाइनँ भने यो देशमा निर्वाचनै हुँदैन भन्छन् त। के हो कुरा हाम्रा नेताजीहरूको?
होइन, यो त धम्के हो नि, यो चुनाव बिथोल्ने चाहिँ हो नि त प्रपञ्च।
त्यही हो।
मुलुकलाई अस्थिरतातर्फ त 46देखि नै भइरहेको छ होइन, यसलाई निरन्तरता दिनेको एउटा कडी मात्रै हो त्यो।
जस्तो बाबुरामजी अब रवि लामिछानेहरू एक हुने सम्भावना हो यो?
होइन, एकै एबाट मैले अघि नै भनेँ त यो कुरो त किन दोहोऱ्याउने? भेडा भेडासितै बाख्रा बाख्रासितै, ठग चोर लुच्चा लफङ्गा दुराचारी खुरापाती जुन छन् नि देशद्रोहीहरू एकै ठाउँमा आउने हुन् नि त।
होइन भन्। तर बाबुराम भट्टराईको त एउटा बौद्धिक क्षमता, उनको त दिमागको एउटा चाहिँ प्राज्ञिकताको त विश्वभरि अर्थात् निकै तारिफै हुन्छ नि त।
तारिफ त हुन्छ त बाबा, यो तारिफ गराइन्छ भने के तपाईँको चाहिँ नि
बोर्ड फर्स्ट होइन नि त बाबुरामजी।
कति पर्सेन्ट हो एसएलसीको?
पर्सेन्टेजको कुरा छोडौँ न, त्यो बेला त्यो समय परिस्थिति काल अनुसार बोर्ड फर्स्ट त हुन् नि त।
त्यो त हुन्।
अनि
अनि फेरि आफै भन्छ फटाहा के राजाका पालामा पढ्न पाइँदैन, बोर्ड फर्स्ट कहाँबाट गरेछ यसले? 27 सालमा बोर्ड फर्स्ट होइन, मलाई त्यो लाग्छ है।
हो।
अनि त्यति बेला त राजाकै शासन थियो जस्तो लाग्छ। केबी रोकाया अर्का डाक्टर छन्, उनी चाहिँ टप 10मा परे हुन् जाजरकोट। उनी चाहिँ त्यो त चाहिँ बोर्ड टप 10मा परिसै भनेर चिठी पुग्दाखेरि चाहिँ बाउ बितेर कोरो ढिकोरोमा बसेका थिए होइन, त्यो बेलामा चाहिँ चिठी पुगेको थियो। यिनी पनि अहिले इसाईको चाहिँ उसमा लागेका छन्, तर अहिले हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडिरहेका छन्। केबी रोकाया डाक्टर
एकदमै। दिल्लीजी, यो जस्तो अब यो पछिल्लो समयमा त अब होइन सामाजिक सञ्जाल नयाँ नयाँ चाहिँ अभियन्ताहरू आइराखेका छन्। खगेन्द्र सुनार नाम सुन्नु भएको छ नि, उनी झनै मन्त्री हुँदाहुँदै नाम काटियो।
सुनेको छु।
अनि उनले यो पछिल्लो समय भनिरहेछन्, अब तपाईँहरू पनि राज संस्था चाहिन्छ भनिराख्नु भएका मान्छेहरू, उनले पनि भनेका छन् म पनि राज संस्थावादी नै हुँ, तर राजा चाहिँ चाहिन्छ चाहिन्छ, तर राजा चाहिँ दलित चाहियो भन्ने कुरो आयो क्या।
यिनको अल्पज्ञान हो त्यो। जस्तो हामी पनि घरमा के हुन्छ भन्दाखेरि अब अहिले पो चाहिँ परिवार विस्थापित भयौँ होइन, यो 10 वर्षले त झन् चाहिँ तपाईँको लथालिङ्गै पारिदियो। नत्र भनेको कस्तो हुन्थ्यो भने काका बडाउ आदि इत्यादि हुन्छ नि, भात पाएको भने केटाकेटीलाई अलिक चाँडो भोक लाग्छ नि त, बढ्दो उमेरमा चाँडो चाहिँ चाहिन्छ त्यो होइन, इनर्जी त चाहियो नि त।
हो।
अनि भोक लाग्यो भने ए त पाकेको छ यता अब केटाकेटी हो भने, अनि कहिले खुवाउँदाखेरि पनि अलिक गाह्रो गाह्रो मान्थे नि त केटाकेटीहरू, ल जो पहिले खान्छ त्यही राजा भन्ने एउटा चलन पनि थियो। र यिनले दलितबाट हुनुपर्छ भनेर चाहिँ, जबकि त्यही राज संस्थाको समयमा राजा महेन्द्रले मुलुक ऐन मार्फत होइन यो दलित छुवाछुत चाहिँ अन्त्य गरे हुन्, व्यवहारमा चाहिँ पछि लागु हुन सकेन, त्यो यिनीहरूकै कारणले, यही समुदायको कारणले हो।
होइन होला समुदायका कारणले, कति त उपल्लो समुदायले गर्दा यस्तो भयो भन्ने कुरो छ नि त।
ल जस्तो होइन, त्यसो त यसो छ त, हामीमै पनि त तपाईँको चाहिँ छुवाछुत त छ नि त बाबा, प्रकृतिले पनि छुवाछुत गरिदिन्छ। जस्तो तपाईँ रायोको साग टिप्नु भएको छ त्यो बारीमा,
भन्नु न अब मलाई।
टिप्नु भएको छ कि छैन त्यो मात्रै भन्नु न।
छैन छैन,
तपाईँले अहिलेसम्म रायोको साग टिपेको केही उ छैन, केही फलफुलहरू टिपेको केही के टिप्नु भएको छ फलफुलमा?
फलफुल टिपेको छ सुन्तला।
सुन्तला चाहिँ टिपेको रेकर्ड छ? त्यसो भनेदेखि तपाईँले सुन्तला टिप्नु भने काउसो चाहिँ किन टिप्नुहुन्न
काउसोले त चिलाउँछ नि डेलीजी।
हो भने पछाडि चाहिँ विभेद त त्यहाँ पनि भयो नि त। तपाईँ सुन्तला चाहिँ टिप्ने, काउसो चाहिँ तपाईँ नटिप्ने भनेपछि त्यो हुन्छ। र मैले भन्न खोजेको के मात्रै हो भन्दाखेरि जस्तो अब लसुनले पनि चाहिँ मलाई विभेद गरौँ भन्ने त कतिपय चाहिँ तपाईँको चाहिँ होइन एकछिन तपाईँको त्यो लसुन चाहिँ तपाईँको चाहिँ के परिकार होइन, एउटा मसलाको तरकारीको परिकार होइन।
होइन त्यो कुरो होइन, यहाँ त जातको कुरा आयो, मानवको कुरा आयो क्या।
प्याज पनि विश्वमा सबैभन्दा बढी चाहिँ प्रयोगमा आउने तरकारी भनेको प्याज हो। कतिपयले प्याज चाहिँ छुँदा नै छुँदैनन्, खाना त परै जस छुँदैनन्, अब त्यो विभेद भन्न मिल्छ? त्यसो भने जस्तो उनी सुनार हुन्, ल सार्कीको घरमा पकाएको खाना खाएर देखाउनु त ठुला कुरा गरेर हुन्छ।
होइन खगेन्द्र सुनारले भनेको कुरो के हो? राजा चाहिने भयो, दलितै चाहिने भयो, चाहिन्छ हामी।
अनि दलित भन्ने नै हुँदैन त, संविधानमै दलित लेखिदिएको छ, म दलितै मान्दिनँ। दलित भने के हो? जसको चाहिँ तपाईँको चाहिँ पढेर पनि जस्तो डाक्टर बाबुराम भट्टराई दलित हो कि
यसो नभन्नु, उहाँ त भट्टराई कुलमा जन्मे मान्छे होइन नि मैले।
हो? ए जन्मेर के हुन्छ, जन्म नजाए त सूत्र कर्मणा द्वितीय उच्चते, कर्मले पो उच्च र निच बनाउँछ त।
कर्म त उहाँ बोर्ड फर्स्ट हो, नेपालको प्रधानमन्त्री हो, त्योभन्दा ठुलो कर्म के हुन्छ?
अनि त होइन, मुलुकलाई फाइदा के भयो त? उनले चाहिँ बोर्ड फर्स्ट भए, उनी चाहिँ तपाईँको डक्टर भए, के के भए, कसो कसो भए होइन, मुलुकले उनीबाट पायो चाहिँ के त? त्यो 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 त हिसाब किताब गर्नु पर्यो होला नि त। त्यसो भएर मैले के भनिरहेको छु भने खगेन्द्र सुनारले कुनै चाहिँ तपाईँको चाहिँ दमाईको घरमा पकाएको चाहिँ खाना खाएर देखाउनु त, ठुला कुरा गरेर हुँदैन नि यहाँ।
होइन उनले त खाइदिइहाल्छ नि, अभियन्ता हुन् होइन।
अब होइन नि, त्यो त यसो स्टम्प देखाउनको लागि खानु बेग्लै कुरो होइन, तर उनको घरमा चाहिँ तपाईँको चाहिँ दमाई अथवा सार्कीलाई भित्र छिराएर देखाउनु त।
होइन यो राजा त सुन्नु न दिल्लीजी, अब यो राजाको कुरा किनभनेदेखि राज संस्थाको आवश्यकताको कुराहरू उठ्दै गर्दाखेरि राजा त चाहिने, कसैले दलित चाहिने भन्छन्।
जस्तो
अब हर्क साम्पाङको कुरा सुन्ने हो भनेदेखि यलम्बर चाहिँ चाहियो राजा, यलम्बरको सन्तान भन्छन्। के हो यो कुरा?
होइन, यलम्बर भने तपाईँको चाहिँ किराँतको चाहिँ तपाईँको पहिलो राजा होइन, 32 पुस्तासम्म किराँतीहरूले यो देशमा चाहिँ शासन गरे, यो ध्रुव सत्य हो। जिते जास्तीमा गएर चाहिँ त्यो अन्त्य भयो होइन। हरेकको एउटा समय हुन्छ है, आउने र जाने एउटा समय हुन्छ नि त, त्यो निर्धारण गरिएको हुन्छ। र अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हरेकले चाहिँ के छ, हरेक जात जातिले कि यो मलाई अचम्म लाग्छ कि कसले त डलर बोल्या हो कि दारू बोल्या हो कि भारू बोल्या हो कि पाउन्ड बोल्या मलाई थाहा छैन, तर बोल्न चाहिँ बोलेकै हो। किन बोल्या हो भन्दाखेरि कोही चाहिँ विश्वकर्माले कामीको चाहिँ तपाईँको चाहिँ के मुखियालाई मारेर दसैँ मनाउन सुरु गरे भन्छन्, कोही दमाईको मुखियालाई मारेर चाहिँ यहाँ दसैँ मनाउन सुरु गरे भन्छन्, कोही चाहिँ सार्कीको मुखियालाई मारेर दसैँ मनाउन सुरु गरे भन्छन्, कोही हाम्रो चाहिँ हाङ राजालाई मारेर चाहिँ दसैँ मनाउन सुरु गरे बाहुनहरूले भन्छन्, अनि कतिपयले चाहिँ हाम्रो चाहिँ खुम्बुलाई चाहिँ मारेर चाहिँ दसैँ मनाउन सुरु गरे भन्छन्। होइन, यो कोही चाहिँ यहाँ तामाङलाई, तामाङको खोइ को के राजा अरे उनलाई मारेर चाहिँ हिन्दूहरूले चाहिँ दसैँ मनाउन थाले भन्छन्, अनि मगरको कसलाई मारेर चाहिँ तपाईँको चाहिँ यो जातै पछि यो कतिवटा राजा भयो यो देशमा, यो त बुझि नसक्नु भयो त। भनेपछि यो चाहिँ अल्मल्याउने काम हो, यो समाजलाई विभाजन गराउने चाहिँ तपाईँको खेतीमा सुनार पनि लागेको भन्ने त यहाँबाट प्रमाणित हुन्छ नि। यसरी चाहिँ तपाईँको चाहिँ समाजलाई विभाजन गर्ने किसिमको चाहिँ यो गतिविधिमा संलग्न भयो त मुलुक त सिद्धिन्छ नि। समाज त एक ढिक्का पो हुनुपर्छ त। हामी हेरौँ त ए छुट्टा छुट्टै औँला छन् नि, एक तपाईँ यसरी चाहिँ यसो गर्नु न, केही अर्थ रहँदैन, छ्यास्स मात्रै हुन्छ। तर तपाईँ एक ढिक्का भएर चाहिँ प्रहार गर्नुहोस् त, त्यहाँ शक्ति त त्यो हुन्छ त, एकतामा शक्ति हुन्छ कि। त्यही भएर चाहिँ एकताको प्रतीक नेपालको राज संस्था भन्ने कुरोमा चाहिँ नेपाली जनताले यो सामान्य कुरा चाहिँ बुझ्न जरुरी छ कि।
दिल्लीजी, अब यो चाहिँ तपाईँको पनि कुनै बेलामा चाहिँ कम्युनिस्टप्रति धेरै लगाव भएको मान्छे हो नि त तपाईँ, अहिले त राजावादी भइहाल्नु भयो नि।
अहिले पनि हो नि, कहाँ म राजावादी होइन, म अहिले पनि कम्युनिस्ट विचारधाराप्रति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आकर्षित छु होइन, तर कुन कम्युनिस्ट भन्ने कुरो त हेर्नु पर्यो होला नि त।
हो, कुन कम्युनिस्ट हो त्यो?
म राजा महेन्द्रिया चाहिँ तपाईँको चाहिँ विचारधाराको कम्युनिस्टबाट ओतप्रोत भएको व्यक्ति
अब राजा महेन्द्रलाई कम्युनिस्ट भनिदिने तपाईँ?
हो त। अनि तपाईँको यहाँका यी जुन छन् नि अब पुराना कम्युनिस्टहरूमा ऊ होला न हौ, चित्रबहादुर केसीलाई अलिअलि थाहा होला, स्वयं सिपी आर्केलाई पनि थाहा होला, ओलीका कुरा त अब त्यस्तै भइहाल्यो नि होइन, यी सडाउकातिर नजाउँ होइन। जो जो त्यो बेला मोहन विक्रम सिंहले पनि सत्य कुरो बोल्ने हो भने त यी सबै चाहिँ सडाउ भए। मोहन वैद्यले पनि चाहिँ थाहा हुन सक्छ। नेपाल र नेपालीको चाहिँ नि तपाईँको चाहिँ नेपालको अखण्डताको चाहिँ तपाईँको सुरक्षा हुन्छ। माओसँगको कुरा है यो, कमरेड माओ, मेरो देशको अखण्डताको रक्षा हुन्छ, मेरो देशका चाहिँ जनताहरूको चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति हुन्छ होइन, र मेरा देशका चाहिँ जनताहरू स्वास्थ्य शिक्षा रोजगारमा होइन आत्मनिर्भर बन्छन् भनेदेखि ल यो कुरोमा चाहिँ हामी एग्री गरौँ, कामरेड म श्रीपेज खोलेर म कम्युनिस्ट बन्न तयार छु भन्ने त राजा महेन्द्र हो।
राजा महेन्द्रले के भने अरे?
जस्तो नेपालको अखण्डताको रक्षा हुन्छ, नेपाली जनताको चाहिँ तपाईँको चाहिँ वर्तमान र भविष्य सुनिश्चित हुन्छ, नेपाली जनताहरू चाहिँ घाँस बाँस कपास खाना नाना छाना स्वास्थ्य शिक्षा रोजगार त्यो सबैको प्रत्याभूति हुन्छ भने म श्रीपेज खोलेर म कम्युनिस्ट बन्न तयार छु कमरेड माओ भने हो नि त।
महेन्द्रले?
हो त। यो कुरो त पुराना कम्युनिस्टहरूलाई थाहा छ त। अनि कम्युनिस्टको लागि चाहिँ उ गर्नु पर्यो आदि इत्यादि भन्दाखेरि ए तेरि कहाँ तिमीहरू कम्युनिस्ट खोज्दै यता आएको, हिमालय पारी मेरो मित्र छ त राजा महेन्द्र, उनै हो त कम्युनिस्ट नेपालको। त्यो हो नि इतिहास त, त्यो छ नि त।
अब त्यही त
त्यही भएर चाहिँ राजा महेन्द्रको उनै थियो त, उद्योगै नास्ति दारिद्र्यम, उद्योग गर्नाले दरिद्र गरिबी हटेर जान्छ होइन। अनि कतिवटा उद्योग त चिनले पनि त हामीलाई सहयोग गरे हो नि, रसियाले दुईपल्ट हामीलाई चाहिँ नि तपाईँको संयुक्त राष्ट्रसङ्घमा होइन व्हिप जारी गरे हो नि त, हुँदैन, भिटो प्रयोग गरे हो कि उनले। नेपालले चाहिँ युएनको मेम्बर पाउनु हुँदैन। 28 दिन चाहिँ रसिया जस्तो ठाउँमा गएर होइन कन्भिन्स गरेर सबै चाहिँ डकुमेन्टहरू भइसके पछाडि अनि बल्ल चाहिँ रसिया पनि त सहमत भयो नि त। अनि पछि रसियाले पनि त उद्योगहरू चाहिँ यहाँनिर चाहिँ गरिदिए हो, खोइ त ती उद्योगहरू, उद्योगै नास्ति दारिद्र्य मैले अघि भने जस्तो यस्तो भनिन्छ नि त, उद्योगहरू गर्नाले धनहरू खोजी खोजी आउँछन्, पानीले भरिलो त पोखरी भए माछा त्यसै धाउँछन् भन्छ। उद्योग गर्नु पर्यो कि उद्यमी बन्नु पर्यो, तर यहाँ त भएका उद्योग चाहिँ सरकारी क्षेत्रका र निजी क्षेत्रका नि टाट पल्टाइयो नि त। अनि जनतालाई दरिद्र बनाइयो। अनि त्यही भएर चाहिँ चुनावको चाहिँ 2-4 दिन अगाडि मासु भात यसरी एक बोतल रक्सी अनि जनतालाई चाहिँ किन्ने अनि जनताबाट चाहिँ मत पाउने, किनेको मत हो नि त त्यो त, जबकि मत नै अमूल्य हुन्छ। जनता चाहिँ तपाईँको चाहिँ के छ भने आत्मनिर्भर भयो भनेदेखि त एक दुई प्लेट मासु र 2-4 बोतल रक्सीमा त बिक्दैन नि त। हो, त्यही भए हुनाले जनतालाई किन्नुपर्छ भन्ने हिसाबले यी दरिद्रहरूले मुलुकलाई यो रसातलमा पुर्याएका हुन् आफ्नो निजी तपाईँको स्वार्थको लागि।
दिल्लीजी, त्यो भन्दै गर्दा कम्युनिस्टको कुरा गर्दै गर्दाखेरि नेपालमा थरी थरीका कम्युनिस्ट छन्, साइज साइजका छन् होइन, आफ्नो आफ्नो स्तरका छन्।
साइज साइजका छन्।
माधव कुमार नेपालको नेतृत्वमा भएको एकीकृत समाजवादी, किन हाँस्नुभयो, एकीकृत समाजवादी पार्टी झलनाथ खनाल पनि त्यहीँ हुनुहुन्थ्यो होइन।
अब भन्दै जानु न,
उनीहरू चाहिँ अब अहिले माधवजीहरू चाहिँ यता माओवादीतिर मिल्ने कुरो आयो, अब फेरि वामदेव के अरे झलनाथजी चाहिँ नमिल्ने हामी भन्ने कुरा आइरहेको छ। ओलीले उनीहरूलाई चाहिँ फर्काउनलाई आह्वान पनि गरिसकेका छन्। यो माधव नेपालको पार्टी के हो? यो चाहिँ एउटै चुनावमा भताभुङ्ग भएको अवस्था भयो दिल्लीजी,
होइन पार्टी त उनको त चाहिँ उ त्यहाँ हो नि त, 3 कुने पार्टी कार्यालय 3 कुने, पार्टीको झन्डा 4 कुने, चुनाव चिन्ह 5 कुने, पार्टीको नेता माकुने।
अनि त्यसले के फरक बनायो?
यस्ता मान्छे अब चाहिँ उही एउटै सहारा तिम्रै मायाको भन्ने जस्तै अब चाहिँ अलिअलि बचे खुचेको चाहिँ प्रचण्डको त छ नि त, जे भए पनि अलिअलि त छ नि त। यसो समानुपातिकमा 1 नम्बरमा राखिदिएलान् कि प्रचण्डले भनेर कार्यकर्ताहरू मान्दैन, अनि त्यही भए हुनाले उता गएको हुन् कि
होइन, माकुने जस्तो एउटा हाइट भएको नेता होइन हिजोको,
हाइट होइन ल यसरी चाहिँ इन्ची होइन नि, सुन्नु न, उनको हाइट होइन त्यही हो, होइन न ल इन्ची नापौँ उनीभन्दा चाहिँ होइन ल स्केल लिएर नापौँ उनीभन्दा म चाहिँ बरु 2 इन्च जति चाहिँ उनीभन्दा मेरो हाइट बढी छ है,
होइन त्यो होइन दिल्लीजी, त्यो होइन, त्यो फिजिकल हाइट नापेर हुँदैन क्या। माकुने भन्दा तपाईँको हाइट बढी छ।
बढी छ नि।
सुन्नु न, तर माकुने मदन भण्डारीको चाहिँ दुःखद निधन पछाडि माकुनेको जसरी उदय भयो, एमालेमा जसरी एक छत्र 15औँ वर्ष राज गर्नुभयो होइन, 17औँ वर्ष चाहिँ राज गर्नुभएको अवस्था थियो।
17 वर्ष
हिजोको दिनमा चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे आज यो के आइलाग्यो उहाँलाई चाहिँ यो भ्रष्टाचार?
कर्ण पर्व हेर्नु न, महाभारतको कर्ण पर्वमा भगवान् परशुरामले भन्नुभएको छ त, कर्णलाई चाहिँ त्यो परीक्षा लिने बेलामा ए कर्ण तैँले मलाई ढाँटिस्, बाहुनको छोरो हुँ भनिस्, त क्षेत्री होस्।
हजुर।
होइन हजुर म त बाहुनकै छोरो हुँ। ढाँट्छस्? बाहुनमा यति सहनशीलता र धैर्यता हुँदै हुँदैन,
ए हुँदैन बाहुनमा, होइन बाहुनमा सहनशीलता हुँदैन र भने
सहनशीलता र धैर्यता हुँदै हुँदैन।
कसले भन्यो भने फेरि?
भगवान् कर्ण पर्व पढ्नु न महाभारत, मसँगै छ त पुस्तक चाहियो भने दिउँला न।
अनि माधव नेपालको के भएको यो पछिल्लो?
धैर्यता नभएको बाहुनको धैर्यता छैन नि त, सहनशीलता छैन। जस्तो एउटा अधिवेशनमा पो चाहिँ ओलीले चाहिँ तपाईँको चाहिँ जिते होइन, ओलीले पनि कसरी जिते थाहा छ?
थाहा छैन।
तपाईँले झलनाथको नाम लिनुभयो नि, यहाँ सुन्नुहोस्।
हो।
अब टोलीहरूले यस्तो सूचना चाहिँ दिन्छन् के मलाई, झलनाथलाई पनि राष्ट्रपतिको चाहिँ अफर गरेकै हो। कसले?
कसले?
ओलीले, ओलीले है। अनि वामदेवलाई पनि प्रधानमन्त्री म बनाइदिउँला भनेर ओलीले झुक्याएकै हो। संसदीय दलको चाहिँ नि तपाईँको चुनाव भयो, सिंहदरबार तिनीहरूको चाहिँ त्यहाँ छ नि त कार्यालय संसदीय दलको। अनि अन्तिम अवस्थासम्म पनि वामदेवलाई चाहिँ कन्भिन्स गर्न खोजेकै हो, माधव नेपालहरूको टोलीले मानेनन्। नमानिसकेपछि संसदीय दलको चाहिँ नेता वामदेवकै कारणले गर्दाखेरि चाहिँ नि ओलीले जिते, यो त हो नि त।
हो, सत्य कुरो हो यो त।
अनि भ्रिकुटी मण्डपको त्यो बेलाको अधिवेशनमा चाहिँ के छ भन्दाखेरि झलनाथलाई पनि त्यो बार्गेनिङ गरेका छन् है। एउटा भिडियो चाहिँ तपाईँको चाहिँ ओलीसँग छ भन्ने मैले सूचना पाएको छु। एकजना कोही जिल्ला कमिटीको चाहिँ महिलासँग झलनाथ खनालको चाहिँ खोइ के के कसो कसो गरेको चाहिँ त्यो भिडियो फुटेज रहेछ।
सत्य कुरो हो।
यहाँ तरिका म नचाहिने कुरा किन गर्नु, दाइ हुन् मेरा होइन, होइन दाइ हुन् मेरा होइन, उनको त्यो भिडियो फुटेज चाहिँ ओली कहाँ पुग्यो अरे सुन्नुहोस् है।
आफ्नै दाइको पनि भण्डाफोर गर्ने डिलीराम।
अनि त्यो चाहिँ माकुनेसँग पनि छ अरे त्यो फुटेज
झलनाथको।
हो त। अनि म झलनाथले ज्यान जाला संसदीय दलको चुनावमा म उठ्दै उठ्दिनँ भनेपछि छोरालाई चाहिँ त्यो भिडियो फुटेज अमेरिका पठाएर यो छताछुल्ला गरिदिन्छ, बाउलाई कन्भिन्स गर भनिसके पछाडि बाउ उठ्नुपर्छ भनेर झलनाथ यत्रो यत्रो मुख लाएर चाहिँ त्यहाँ संसदीय दलको जुन केपीसँग प्रतिस्पर्धा गऱ्यो भने त हार्छु भन्ने जान्दा जान्दै माधव नेपालले त्यो चाहिँ परीक्षण गरेका थिए आगामी अधिवेशनको लागि। अनि त्यो अधिवेशनमा चाहिँ नि झलनाथलाई पनि लोभ खुवाइयो कि यो भिडियो फुटेज म सार्वजनिक गरिदिन्छु, होइन भने मलाई सहयोग गर
होइन, त्यो भिडियो फुटेज चाहिँ ओलीसित पनि छ, माकुनेसित पनि छ।
छ है। अनि त्यो भइसके पछाडि यिनी बिचरा परिबन्धमा परे। अनि त्यस पछाडि चाहिँ यिनी चाहिँ जबरजस्ती उठे बिचरा होइन, चुनाव पनि हारे। हारिसके पछाडि यिनले त्यो भ्रिकुटी मण्डपको महाधिवेशन जुन एमालेको भएको थियो नि त, त्यहाँ यिनले चाहिँ नि तिमीले चाहिँ मलाई सहयोग गर्नुपर्छ, तिमीलाई म प्रेसिडेन्ट बनाइदिन्छु भनेर ओलीले चाहिँ पासा फ्याँकाएर छन्।
हो।
त्यही कुरो गर्छन् है एमाले कार्यकर्ताहरूले, भएको चाहिँ यस्तो हो नि त खनालजी भन्छन् कि
विद्यालय बनायो त फेरि।
यतरिका यहाँ सुन्दै जानु। अनि ओलीका कुरा र अस्ति मैले कोही के का के भनिदिएको थिएँ नि, ओलीका कुरा पनि पत्याउने हो दुनियाँमा कसैले यस्ता धुर्तका। अनि झलनाथले म भोटै चाहिँ हाल्न सक्दिनँ भन्ने कुरो गरेछन्। अनि तपाईँको चाहिँ नि जस्तो घनश्याम भूषाल छन् नि, ती जर्मनको फन्डबाट चल्ने हुनै पनि नामो दलाल हुन्।
हो।
घनश्याम भूषालको चाहिँ कुनै दिन चाहिँ जम्का भेट भयो भने जर्मन जाने होइन भनेर हात यसो गरेर त झस्किन्छ त्यो मान्छे। यो त सबै दलालै दलालको बिबिकी भयो कि मुलुकमा। यो नेपाल त यस्तो भयो, कुन देशको चाहिँ नि तपाईँको चाहिँ नि एजेन्ट छैनन् होला यो देशमा। समस्या त त्यहाँ पो छ त।
हो।
अनि तपाईँको चाहिँ झलनाथलाई चाहिँ झलनाथले के भन्यो भनेदेखि ल म सहयोग गर्छु भन्ने अवस्थामा पुगे झलनाथ। त्यो अवस्थामा पुगिसके पछाडि चाहिँ प्रमाण के त भन्ने कुरो छ नि त। अनि त्यो इलेक्ट्रिक मतदान गर्ने भन्ने कुरो थियो, केही दिन लम्बियो नि त, एक दुई दिन चाहिँ परसर।
हो।
अनि माधव नेपालले मानेन होइन, यो उनी चाहिन्छ, मतपत्र नै चाहिन्छ भन्ने कुरो भइसके पछाडि 56वटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मसँग प्रतिनिधि यति छन्, झलनाथ एन्ड कम्पनी नै हुनै ऊ पनि घनश्याम भूषाल पनि मुलुकभरिबाट झलनाथले भनेको मान्ने यसमा चाहिँ 56 जना थियो कि झलनाथ खनाल सहित 55हरू एक झलनाथ। ल के त भन्दाखेरि तिमीलाई पनि भोट नहाल्ने, माधव नेपाललाई पनि नहाल्ने, अध्यक्षमा ब्ल्याङ्क हुन्छ भन्ने चाहिँ सहमति भयो। त्यही 56मा ठ्याक्कै चाहिँ प्लान भयो। अनि यता कति 24 कि 26 मतले जिते होइन त ओलीले, त्यो त माधव नेपाललाई जाने भोट थियो नि। भएको चाहिँ यो खास
अहिले त ओली माधव र झलनाथ फेरि हिजो एमालेबाट फुट्दाखेरि सँगै फुटे, अहिले फेरि आफ्नो आफ्नो बाटो लागे त।
हेर्दाखेरि यही सबै छिन्नभिन्न हुँदैछन्। मैले तपाईँलाई भने नि, यो व्यवस्थाले र यी दलहरूले आगामी माघ 1 गते माघे सङ्क्रान्ति देख्न पाउँदैन। ढुक्क हुनुहोस् न, यो त रडाको त अब पो सुरु हुँदैछ त।
होइन, कम्युनिस्टहरू यो एकता भन्छन् तर के हो यो दिल्लीजी?
कम्युनिस्टहरू को हुन् नेपालका र चाहिँ नेपाल जस्तै चाहिँ त द्वन्द्व जुन मुलुकमा चाहिँ कम्युनिस्ट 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 भन्छन्, यिनीहरू को हुन् चिन्नु भएको छ?
को हुन् भनिदिनु पर्यो।
यिनीहरू पुँजीपति वर्गका, विश्वमा जुन चाहिँ एलिट वर्ग छ नि, हो त्यो वर्गले आची गरिदिएपछि यसो थापेर खाने चाहिँ नि टोलीहरू हुन् यिनीहरू। पुँजीपति वर्गका चाहिँ दासहरू हुन् यिनीहरू।
त्यो कसरी हो लु भन्नुहोस् त। यहाँ आज चाहिँ कम्युनिस्टहरू भन्ने बित्तिकै सर्वहाराको
ए होइन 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 नि, यी त दासहरू हुन् नि त। के गर्छन् भने नि, जस्तो
यो माकुने र प्रचण्डको एकता चाहिँ टिक्छ?
होइन तपाईँले पेशल निरौला अर्जुन गेवालीले लेखेको चाहिँ नि माओवाद र बाइबल र माओवाद भन्ने पुस्तक पढ्नु प्रश्न छ त। त्यो पहिले चाहिँ यिनीहरूले यो क्रान्तिकारी कम्युनिस्टहरूको सङ्गठन रिम भन्ने थियो नि त, त्यो लन्डन त त्यो पुँजीपतिहरूकै चाहिँ हो नि त त्यो सहर होइन। त्यो यिनीहरूले चाहिँ नि विश्वभरिबाट चाहिँ चर्चको नाममा चाहिँ चन्दा सङ्कलन गर्छन् होइन। तपाईँको प्रोटेस्टेन्ट चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ बडा महारानी हुन्थेन, अहिले त राजा छन् होइन। अनि त्यहाँ पैसा जम्मा हुन्छ, अनि त्यहाँको फन्डहरू चाहिँ नि विश्वलाई तहस नहस बनाउनको लागि र धर्मान्तरण गराउनको लागि कम्युनिस्टहरूलाई लगानी गर्छन्। अनि त्यो कमिसन खानको लागि चाहिँ नि असरल्ल चाहिँ नि कम्युनिस्ट पार्टी गठन हुन्छ। यहाँ एक ढिक्का भयो भने त्यो पार्टीको चाहिँ प्रमुखलाई चाहिँ नि फन्ड आउँछ, अनि उसले चाहिँ नि तपाईँको त्यहाँबाट 90% आफू खान्छ, 10% वितरण गर्छ, कतिपय ठाउँमा त 99 खान्छ होइन, 1% मात्रै वितरण गरे हुन्छ नि त।
हो।
जस्तो 10 वर्ष चाहिँ तपाईँको चाहिँ बन्दुक बोकेर अङ्गभङ्ग हुनेहरूलाई त 3-3 पल्ट प्रचण्ड चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि सम्बोधन गरेनन् नि, बाबुरामले पनि त गरेनन् नि त। कुरा बुझ्नु भएन, दरिद्रै बनाइरहने हो कि त्यो खेतीको लागि चाहिँ नि पुँजीपति वर्गले यो कम्युनिस्ट नामको चाहिँ नि तपाईँको नरपिशाचहरूलाई चाहिँ दुरुपयोग गर्छन् कि संसारभरि। अनि त्यसैको चाहिँ फलस्वरूप के हुन्छ थाहा हुन्छ त्यो सेकेन्ड म्यानलाई, टन्न चाहिँ लिएको हुन्छ नि त, त्यो देखिराखेको हुन्छ। अनि पट्ट पार्टी फुटाउने, हजुर मलाई पनि अलिकति यसो हगिदिनु न यहाँ भनेर हात थाप्ने हो कि। अनि त्यो झुन्डमा जो जो हुन्छ नि, अनि त्यहाँबाटै चित्त बुझ्दैन फेरि फुट्छन्, ए तैँले मात्रै लिने, मैले चाहिँ किन नलिने भनेर त्यो कम्पिटिसन हुन्छ।
दिल्लीजी, अब माकुनेको भविष्य के हो, एउटा सठिक विश्लेषण जाओस् न।
माकुनेको मात्रै होइन, जस्तो ओलीलाई पनि त अदालतले सदर गरिदियो होइन, उपत्यका छाडेर चाहिँ नजाने भन्ने जुन हालेको छ नि त।
हो।
अब यिनीहरू माकुने मात्रै होइन, अधिकांश चाहिँ जो जो देशद्रोहमा संलग्न छन् नि, यी सबैको चाहिँ नि उठाइ बैठाइ भनेको जेलमै हो, जेलमै हो।
हो, जेलमै हो।
र अलिकति जनताले, तर एउटा कुरा है मैले अझै पनि भन्छु, यी सबै चाहिँ दलका चाहिँ शीर्ष भनिएका हरामीहरूलाई म नेता भन्दिनँ नि त, यी हरामीहरूलाई मैले एउटा सूचना चाहिँ दिएँ। अब लागे लाग्छ, मान्छे हो भने चाहिँ सुन्छौ होइन, मान्छे होइन भने त सुन्दैनौ नि त। तुरुन्तै चाँडै चाहिँ सर्वदलीय दलहरूको मात्रै है, मैले यसमा राजा जोडेको छैन, थपक्कसँगले एक ठाउँमा आयो। र अहिले चाहिँ तपाईँलाई जुन बाबुराम भट्टराई के के भन्नुहुन्थ्यो त्यो ठगी छाने बाबुराम भट्टराई लगायतको चाहिँ जुन टिमको कुरा गर्नु नि त रेशमहरूको, यी चाहिँ फेरि नयाँ जोगी परे, नयाँ जोगीले खरानी धेरै धस्छ, तिमीहरू पुरानो त हामीले चाखिसकेका हौँ पटक पटक होइन। अब यिनीहरूले चाहिँ सङ्घीयता चाहिँ के छ भन्दाखेरि खारेज गर्ने भनेर चाहिँ चुनावमा जाने भयो भनेदेखि त यिनीहरू बहुमत यिनीहरूको आउँछ, किनभने जनता त सङ्घीयता चाहँदैन, चाहिएकै छैन त जनतालाई। त्यो भए हुनाले अहिले कङ्ग्रेस, एमाले, माओवादी र एमालेको भातृ सङ्गठनको रूपमा पहिचान बनाउन सफल भएको पार्टी राप्रपा
होइन होला।
हो भने बाछो हो नि त केटो,
हो दिल्लीजी के भनिराख्नु भएको छ राप्रपा?
ओलीको बाछो हो नि त, बाछो हो नि। एमाले हात झिक्दियो जस्तो त झापाबाट, राजेन्द्र लिङ्गदेन त तेस्रो हो नि त त्यहाँ चाहिँ।
ल भन्नुहोस्।
अनि यी सबै चाहिँ जो जति दलहरू छन् नि अस्तित्वमा, यी सबैले चाहिँ के गर्नु पर्यो भनेदेखि तुरन्तै गोलमेज सम्मेलन गर्ने र एउटा मात्रै एजेन्डामा बहस गर्ने, त्यो धेरै त्यो लम्बेतान कुरा नगर्ने, बाटो बिरायौँ र हामीलाई चाहिँ यो इरिक सोले आएम र चाहिँ यसो पाला घैले लेखिदिएको संविधानले चाहिँ मुलुकलाई खरानी बनाउने भयो र त्यो खरानीमा हामी पनि सहभागी हुने भएका हुनाले यो देश बचाउने चाहिँ महान अभियानको लागि नेपाल अधिराज्यको संविधान 2047 जो हामीले चाहिँ जुन प्रस्तावना जुन थियो नि त, त्यहाँ प्रस्तावना त हटाउन मिल्दैन थियो नि त, हामीले गल्ती गऱ्यौँ, भुल सुधार गऱ्यौँ। त्यसो भए हुनाले नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भनेर चाहिँ एक सहमतिमा आयो भने यिनीहरूको चाहिँ केही न केही अलिकति बाँच्ने आधार म देख्छु होइन। नत्र अब निकट भविष्यमा तपाईँ हेर्दै जानु होला होइन। जस्तो अस्ति जुन देउवा दम्पतिको चाहिँ जुन एउटा दुःखद घटना हामीले देख्यौँ नि, त्यो भनेको टोकन बैना मात्रै थियो होइन।
हो।
ओली प्रचण्ड माकुनी लगायतका जुन जुन छ नि, यो सबैको लिस्ट तयार छ अरे भन्ने सुनेको छु, त्यो साँचो झुटो के हो म जान्दिनँ होइन। यिनीहरूलाई घर घरबाटै निकालेर त्यहाँदेखि सडकमा चाहिँ पथारे जस्तै जनताले पथार्दैछन् होइन।
दिल्लीजी सुन्नु न, अब यहाँ
यो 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 कुरो त साँचो सत्य हो है। र तपाईँलाई अर्को कुरो पनि भनिदिन्छु, जस्तो अस्ति त्यहाँ दिप्सिका भन्ने नाम सुन्नुभएको छ त माओवादी त वाइसिएलका ती साथी, ती कमान्डरले के भने भन्दाखेरि, यो अहिले प्रसङ्ग निकाल्न जरुरी थियो या थिएन तैपनि मैले भन्ने यो कुरो चाहिँ, जस्तो सिंहदरबार जलो, संसद भवन जलो, राष्ट्रपति भवन जलो, नारायण हेटी र चाहिँ तपाईँको चाहिँ निर्मल निवास किन जलेन भन्ने कुरो यिनले उठान गरे कि
होइन, यहाँ हो कमान्डर जल हो। सही कुरो हो नि त, जलेन नि त।
सही कुरो होइन यो त। यिनले त हलदार भन्दा पनि तल्लो सिपाही कुरा गरे, जलेन। त्यो किन जलेन भन्ने कुरो यिनीहरूले अहिलेसम्म मूल्याङ्कन गर्न सकेका रहेनछन् कि के का लागि राजनीति गर्छन्। उही चाहिँ तपाईँको राजनीतिको आवरणमा चाहिँ तपाईँको चाहिँ तस्कर गर्ने हो भनेदेखि त बेग्लै कुरो, तस्कर कालो व्यापार होइन, अवैध चाहिँ किसिमका चाहिँ तपाईँको चाहिँ गतिविधिमा संलग्न हुने हो भने त बेग्लै कुरो, नत्र त्यो भनेको जुन शक्तिले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ यो वितण्डा मचाइदियो नि, हो त्यो शक्तिले चाहिँ भनेको राजालाई के हो भन्दाखेरि छोरी कुटेर बुहारी तर्साउन खोजे। किनभने मुलुकमा राजसंस्था पुनर्स्थापना भयो भने जुन उनीहरूको मिसन छ नि त, पहिले चाहिँ भारतलाई टुक्र्याउने र अनि पछि चिन हान्ने। यो फेरि पनि स्मरण रहोस् प्रत्येक होइन नेपाली जनतालाई, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, जुन दिन चाहिँ भारत टुक्रिन्छ नि त्यसको ठ्याक्कै 25 वर्ष पछाडि चिन हान्ने योजना हो यो, अहिले होइन कि चिन, यो मैले चाहिँ भनिदिनै पर्छ। र राजा भयो भनेदेखि आफ्ना मित्र राष्ट्रका चाहिँ विरुद्धमा लाग्दैनन् है राजा, होइन। राजा भएनन् भने मात्रै हाम्रो मिसन सक्सेस हुन्छ भन्ने कुरो त पश्चिमा जगतले राम्रोसँगले बुझेको छ नि त। त्यो भए हुनाले हामी यहाँसम्म आयौँ, तिमी चलखेल नगराई फेरि त्यहाँ पनि पठाइदिउँला भन्ने कुरो चाहिँ भएको छ कि। किनभने यसमा त सेनापति नै बिकाउ देखियो। त्यो चाहिँ तपाईँ संयुक्त राज्य अमेरिकाले नै खडा गरिदिएको हो नि त त्यो चाहिँ रेन्जर बटालियन। त्यसमा चाहिँ अस्ति त्यो पत्रकार सम्मेलन गरेर बोल्ने के थाहा पाए हो ती अब यहाँ सुन्नुहोस् है, मैले सूचना कलेक्सन गर्दैछु होइन, यहाँ धेरै चाहिँ कलेक्सन छन् होइन।
जसाब
अब यहाँ सेनाको बारेमा अहिले धेरै धेरै नबोलौँ, सेना चाहिँ राष्ट्रको मेरुदण्ड हो, यसलाई चाहिँ धमेरा लगाउने काम नगरौँ भन्छु म।
नगरौँ नगरौँ।
तर कस्ता कस्ता पनि आयो भनेदेखि कृत्यध्वज पाण्डे र याम सापकोटा भन्ने जनरल जुन छन् नि,
कीर्तिध्वज पाण्डे यस्तो नामका जर्नल त छैनन् नेपाली सेना।
जर साहब छन्। अनि ए त्यसो त बर्मेली सेनापति, बर्मेली सिगदेल होइन, यस्तै यस्तै छन् नि त, प्रतिलिपि शर्मा। अनि तपाईँ अनि सुन्नु न, कस्ता खालका जर्नल थाहा छ, टुँडिखेलको घाँस चाहिँ चोरेर बेच्दा रहेछन् जर्नलले।
होइन, त्यो त तपाईँले चाहिँ भनिराख्नु भएको छ नेपाली सेनाका जर्नेलले।
अब चाहिँ तपाईँ
होइन दिल्लीजी यसरी अपमान मानहानि चाहिँ नगरौँ है।
हिम्मत भए चाहिँ ल त मुद्दा हालेर देखाउँछ यिनीहरूले। अर्का जर्नल छ नि सुरेश कार्की भन्ने,
होइन, नेपालका बालवाला जर्नेलहरू हुन् उनीहरू।
होइन, कोही रिटायर्ड भयो होला नि, कोही चाहिँ नि ऊ बालमै छन् कि। अब तपाईँको चाहिँ नि यो कृत्यध्वज पाण्डेको सम्झियो एम सापकोटा, त्यो जर्नल सुरेश कार्कीले चाहिँ त्यो जनआस्थाको चाहिँ नि तपाईँको ऊ छैन पत्रकार किशोर श्रेष्ठजी जो छन् नि, उनलाई फोन गरेरै भनिदिया हो यो एम सापकोटाले टुँडिखेलको घाँस चाहिँ चोरेर बेच्छ भनेर। त्यो अडियो चाहिँ नि तपाईँको सुरक्षित छ पत्रकार किशोर श्रेष्ठसँग, जनआस्थाका हुन् है। अब यिनले चाहिँ झापामा बस्दा के के गरे, सुर्खेतमा के के गरे, कसो कसो गरे, म यो चाहिँ क्रमशः भनिदिन्छु होइन।
होइन ठिक छ दिल्लीजी। अब
अहिले मैले यो सूचना यिनीहरूको चाहिँ मैले एकदम कलेक्सन गरिराखेको छु। यिनीहरूले त चाहिँ देश र जनतालाई राष्ट्रलाई चाहिँ घात गरेका छन् नि, धोका दिएका छन् नि। त्यो चाहिँ मैले भने नि रेन्जर बटालियन चाहिँ तपाईँको चाहिँ नि ती के अनुपजङ थापा छन् नि, यिनी चाहिँ तपाईँको सुडानमा हुँदाखेरिका काण्डहरू नै छन्।
अरू नै छन् है, हो तिनै हुन्।
होइन, अस्ति आर्मीको पत्रकार सम्मेलनमा बोल्ने जर्ने
त्यो त चाहिँ नि तपाईँको चाहिँ नि अमेरिकाकै सिफारिसमा सुडानमा यिनीहरूको चाहिँ यो के मिसन भन्छ नि, यो तपाईँको चाहिँ नि के मिसन भयो यिनीहरूको,
होइन, मिसन त शान्ति सेनाको के
होइन होइन त्यो होइन, त्यो यस्तो अमेरिकाको सिफारिसमै सुडान मिसनमा हो कि अमेरिकाकै सिफारिसमा यो ROBOST robust operation चलाएका हुन् नि त यिनले। अब यिनलाई चाहिँ केही नभनौँ न, कीर्तिध्वज पाण्डे, प्रतिलिपि शर्मा, बर्मेली सिग्देल होइन, त्यो बर्दिया र चाहिँ तपाईँको चाहिँ त्यो चिसापानी ब्यारेक छ नि, हो त्यो चाहिँ वरिपरि चाहिँ तपाईँको चाहिँ यिनीहरूले कुन कुन महिलाहरूलाई माओवादीको आरोप लगाएर कसको चाहिँ यौन शोषण गरेर हत्या गरेर चाहिँ त्यहाँ खाल्टो खनेर पुर्याएका छन्।
कर्णाली चिसापानी
ल विशेषज्ञहरूको टिम लिएर जाउँ त त्यो ब्यारेकको वरिपरि कति कङ्काल भेटिँदो रहेछ, के कुरो गरे? अनि यिनीहरू देश र जनताको सुरक्षा गर्छन् भन्दा यस्ता खालका चाहिँ हरामीहरूले म पत्याउँछु? अनि यिनीहरूको कारणले गर्दाखेरि सिङ्गो मेरो देशको सेनाको सङ्गठन बदनाम हो भने के कस्तो कुरो बुझ्नुहुन्न तपाईँहरू?
होइन त्यो
यस्ता धमिराहरूलाई त तपाईँको चाहिँ निकाल्नु पर्ने हो नि त। तर के गर्नु, एउटा कुरो नि मैले चाहिँ ओलीलाई भनिदिएको थिएँ बारम्बार, लाग्दैन नि त, मान्छे भए लाग्छ। जस्तो सिग्देलका चारवटा नागरिकता छन्, यो मान्छे चाहिँ नि तपाईँको चाहिँ धोकेबाज हो होइन, यसले चाहिँ देश र जनताको पक्षमा काम गर्दैन, काम गर्दैन है। त्यसो भए हुनाले तुरुन्त चाहिँ मन्त्री परिषदको चाहिँ निर्णय गरेर तुरुन्त यिनलाई हटाएर एउटा चाहिँ तपाईँको चाहिँ राम्रो खालको चाहिँ को छ सेनाको अधिकृत, उसलाई चाहिँ सेनापति बनाउन ओली भनिदिएको थिएँ मैले, लाग्दैन, खायो होला नि त अहिले।
होइन, सेनालाई त चलाउनै हुँदैन नि। हिजो प्रचण्डले चलाएर के भयो भन्नु त?
होइन सेना, होइन नि सेनालाई चलाउनु मैले कहाँ भनेको छु भने, सेनालाई त सम्मानित ढङ्गले पो राख्नुपर्छ त राज्यमा, कुरा बुझ्नु भएन। सेना त तपाईँको गहना हो नि, ऊ त कोहिनुर हिराभन्दा पनि पवित्र हुन्छ सेना भनेको हरेक राष्ट्रको।
एकदमै।
तर त्यो हिरामा किरा लगाउने जुन हुन्छ नि धमिरा हो, उनीहरूलाई पनि निकालिदियो भने त छनौट गर भने
दिल्लीजी सुन्नु न, अब बाबुराम भट्टराईको सक्रियता बढ्यो, अघि मैले सुरुमा पनि भने होइन, उनी अब यो चाहिँ रासपातिर, रासपा रविलाई निकाल्नुपर्छ भनेर निकै चाहिँ फ्रन्ट लाइनमा आइराखेका छन्। रासपा र उहाँको चाहिँ यो चाहिँ एकदमै दोस्ती देखिराखेका छ। के गर्न खोजिरहेछन् बाबुरामजीले अब नयाँ फेरि उनको त चलिरहेको छ नि त।
होइन त जनमत अलिकति बटुल्ने कोसिस हो। मैले भन्ने यो दुःख नगर टोली हो, दुःख नगर, माग यो व्यवस्था र यो संविधानले माग एक गते नै देख्दैन त तिमीहरू किन टाउको दुखाउँछौ? सकारात्मक काममा चाहिँ लाग न।
होइन, बाबुराम भट्टराईले भने जसरी पनि रविलाई निकाल्न पर्यो भन्ने क्या
त्यसो भने मैले अघि नै भने त तपाईँलाई कति एउटै कुरो बोल्न लाउनुहुन्छ, अदालत विघटन गर्दै आउनु त त्यसो भने।
भन्नु न।
अनि बाबुराम भट्टराईले चाहिँ कसलाई भित्र राख्ने कसलाई बाहिर राख्ने निर्णय गरिनेछ भनेर संविधान संशोधन गर। सदन पो खारेज भयो त, संविधान त खारेज भएको छैन नि।
तपाईँको बुझाइमा चाहिँ बाबुराम भट्टराई कस्ता मान्छे हुन् ठ्याक्कै?
अर्ध पागल हो यो मान्छे। यसको पनि चाहिँ तपाईँको चाहिँ मानसिक अस्पतालमा एकपल्ट दिमाग परीक्षण गर्ने हो होइन, नत्र होइन नि बोर्ड फर्स्ट भएर के गर्नुहुन्छ भने के अर्थ रहन्छ भने
होइन, यसो यसो नभनौँ न, उहाँ बोर्ड फर्स्ट हुन्, बोर्ड फर्स्ट हुन्। पूर्व प्रधानमन्त्री मुलुकमा एउटा प्रधानमन्त्रीका रूपमा आइसकेका व्यक्ति हुन् नि त।
आएर के गर्नुहुन्छ, के अर्थ रहन्छ? मैले विनम्रतापूर्वक के आग्रह गरेँ भनेदेखि
होइन, बाबुराम भट्टराई त अलिकति यो पुरातनवादी सोच छ नि, जुन चाहिँ हिन्दूवादी सोच भनौँ न होइन, यो चाहिँ दमन दलितहरू भन्ने यो जुन भेदभावका विरुद्ध, जातीय विभेदका विरुद्ध, असमावेशी यो चाहिँ तराई पहाड यताउताको विषयमा खरो रूपमा प्रस्तुत हुने व्यक्तित्व हुन् नि उनी।
होइन त्यो आवरणमा त्यस्तो हो कि त्यसो भने यसो गरौँ त ल, कम्युनिस्टहरूले चाहिँ जातपात मान्दैनन् होइन, उनकी छोरीको बिहा भएको छ कि छैन मानसीको भइसक्यो, एकछिन एकछिन के थरीलाई बिहे गराएर दिए नेवारले गरे होइन।
कसो गरौँ, मान्दैन। अब त्यो त भइसक्यो हो, भइसक्यो हो, नाति भइसक्यो हो, नेवारले गरौँ दिए त।
त्यसो भनेदेखि दलित भनेको चाहिँ नि समान हो, कम्युनिस्टहरूले जातपात मान्दैन भन्नेले कामी दमाई सार्की अथवा दलित जुन भन्छ नि म चाहिँ भन्दिनँ, अनि किन कामीको छोरासँग किन बिहे नगराइदिए अरे?
ए ढिली चाहिँ आजको जमाना त आफूले आफूलाई जोडी रोज्छन् नि त हिजो आज त्यो जमाना छ।
कहाँ भन्नु ए भन्ने यो
यो बाबुराम भट्टराईलाई धेरै खेदो नगर्नुहोस् क्या तपाईँ।
खेदो गरेकै होइन त, उनको चरित्रलाई पो भन्ने त मैले, जनताले बुझ्नु पऱ्यो नि त उनको चित्र चरित्र।
प्रचण्ड ठिक कि बाबुराम, लु भन्नुहोस् त, प्रचण्ड ठिक कि बाबुराम त त्यसो भए
हजुर तपाईँको आती ठिक कि मेरो आती ठिक,
होइन के भने तपाईँले यो?
कस्तो के भने तपाईँको पनि गनाउँछ मेरो पनि गनाउँछ, अब के कुन ठिक भन्नु?
होइन एकदमै
जसको कारणले गर्दाखेरि यो मुलुक चाहिँ 100 वर्ष पछाडि धकेलियो, हाम्रा भौतिक संरचना सबै नष्ट भए, अनाहकमा मेरा चाहिँ तपाईँको चाहिँ मेरा देशका नागरिकहरू अनाहकमा मरे, यहाँ 17,000 भन्छन् मान्छे धेरै मरेका छन्, धेरै चाहिँ अङ्गभङ्ग भए, धेरैको चाहिँ तपाईँको चाहिँ काख उजाडियो, धेरैको सिन्दुर पुसियो, यी हरामीहरूका कारणले गर्दाखेरि। अनि को ठिक भनेर तपाईँले सोध्ने हो मलाई? देशद्रोहीहरू पनि कोही ठिक कोही बेठिक भन्ने हुन्छ।
होइन सुन्नु न दिलीजी, अब यो यहाँले भन्दै हुनुहुन्थ्यो न पूर्व नवयुवराज क्या हृदयेन्द्र, हृदय
ए त्यो बारेमा मैले एकछिन अहिले यतातिर म प्रवेश गर्दिनँ, यसलाई यो अध्याय अर्को च्याप्टर गरौँ होइन। यो सबै मैले चाहिँ सूचना कलेक्ट गरिरहेको छु होइन, किनभने आधिकारिकता बोल्नुपर्छ होइन। त्यो विषयमा हामी अहिले प्रवेश नगरौँ।
हजुर
तर मात्रै के हो भन्दाखेरि मुलुक चाहिँ तपाईँको चाहिँ बारम्बार 46देखि अहिलेसम्म आउँदाखेरि मुलुक चाहिँ एकदम चाहिँ के भन्छ चाहिँ विषम परिस्थितिमा छ मात्रै भन्छ नि त यिनीहरू।
हो।
तपाईँले पारे होइन, मैले पारे होइन के, विषम परिस्थितिमा पार्ने यिनीहरू नै हुन् र यिनीहरूले चाहिँ जे जे कुकर्म गरे, जे जे गरेका छन् नि अपराध, त्यसको चाहिँ दण्ड चाहिँ भोग्न चाहिँ तयार भएर बस्छ चाहिँ मैले भनिदिनै पर्छ। ढिलो चाँडो त भोग्नै पर्छ के। जस्तो चाहिँ तपाईँको चाहिँ अफताब आलम मरे कि चाहिँ त्यो केटी हो होइन, बिचरा के को बिचरा, जिउँदो मान्छेलाई चाहिँ इँटाबाट पोल्ने मान्छे पनि बिचरा हुन्छ।
मरिसक्यो बिचरा, बिते हो नि।
हेर्नुहोस् त,
अब रवि कहिले छुट्छन् दिल्लीजी, के छ तपाईँको बुझाइ?
अब म न्यायाधीश होइन, अब त्यहाँ चाहिँ कहिले पेशी चढ्छ त्यो, यो त अदालती प्रक्रियामा गएको कुरोमा त म प्रवेश गर्दिनँ है, किनभने न्यायपालिका छुट्टै एउटा इकाइ हो होइन, व्यवस्थापिका छुट्टै हो।
होइन, देशलाई चाहिने मान्छे त हुन् नि रविजी, होइन?
त्यो अनागरिक त्यसको त अहिले पनि नागरिकता देखाओस् न यहाँ मलाई, कस्तो देशलाई चाहिने त्यो नागरिकता बनाउन जसले जुन अधिकृतले दस्तखत गरेको छ नि त्यो पनि फस्छ।
के भन्नुहुन्छ, नागरिकता बनाएको थाहा भएन तपाईँलाई? के भनिराख्नु भएको छ, गलत बोल्ने?
तपाईँलाई थाहै छैन कि अनि हचमा बोल्नुहुन्छ तपाईँहरू, आधिकारिक सूचना त आउँछ नि त मसँग। यसले के गरेको थियो भने नि, त्यो जुन नागरिकताबाट यसले चाहिँ त्यो बनाएको छ नि त्यो मतदाता परिचय पत्र, त्यसको आधारमा निर्वाचन आयोगमा चाहिँ नोमिनेसन गरेर चाहिँ चितवनबाट उठ्या हो नि त।
अँ हो,
अनि त्यो चाहिँ पछि अदालतले बदर गरिदियो नि त, मन्त्री पनि गयो सांसद पनि गयो, त अनागरिक होस् भनेर चाहिँ अदालतले भने हो नि त, मैले त भने होइन। अनि उसले पुनर्प्राप्ति गरेँ भनेको छ, सुन्नुहोस् है, नागरिकता पुनर्प्राप्ति गरेँ भनेपछि अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा चाहिँ खोइ देखाएको छैन, छैन।
हजुर, होइन त्यो बुझाइसक्यो उनले उता।
प्रमाण चाहियो, लिखितमका अगाडि बकितमको केही लाग्दैन हजुर। अदालतले भनेको चाहिँ प्रमाण माग्छ, खै म यस्तो भनेको थिएँ उस्तो भनेको थिएँ, कहाँ मान्छ अदालतले? संसारको कुनै पनि चाहिँ तपाईँको न्यायिक हिरासतमा उभिसकेपछि मैले यसरी भनेको थिएँ, त्यो चाहिँ तपाईँको चाहिँ ढाँट्या छ। यसले चाहिँ तपाईँको संयुक्त राज्य अमेरिकाको कोर्टमा त्यो जुन पहिलेको श्रीमती छ नि, त्यो बालबच्चाहरूलाई चाहिँ भरण पोषणको लागि मानव छुट्याउने भन्छ नि, हो त्यो बापत चाहिँ त्यति बेलाको विनिमय दर अनुसार 72 करोड रुपियाँ पैसा भनेको करिब चाहिँ तपाईँको चाहिँ 60 लाख डलर जति अमेरिकाको कोर्टमा बुझाउनुपर्छ। कुरा बुझ्नुभयो नि? त्यो बुझाए पछाडि मात्रै चाहिँ एमएससीले चाहिँ त्यो अमेरिकी नागरिकता परित्याग गरेको निशा दिन्छ, अनि मात्रै उसले चाहिँ तपाईँको चाहिँ नेपालको नागरिकता नियमअनुसारले पाउने हो। तर उसले के गर्यो, अनि फेरि दोस्रोपल्ट जुन चाहिँ तपाईँको चाहिँ नोमिनेसन गरेर जित्यो नि चुनाव, त्यो पनि पुरानै मतदाता परिचय पत्रले नोमिनेसन गरेर चाहिँ तपाईँको चाहिँ गरेको छ, त्यहाँ पनि ढाँटेको छ यसले यो ठगले।
होइन, सत्य कुरो हो।
हो भने सत्य नै यही हो। अब मान्छे अब पत्याउँदैनन्।
होइन, राजसभाका सभापति, मुलुकको चौथो ठुलो दल।
तपाईँलाई सुन्नुहोस्, ए बाबा पहिलो दलै भए पनि के अर्थ रहन्छ? तपाईँ पनि जानुभएको छ होला मसँग होइन, एकपल्ट हाम्रो निर्वाचन आयोग हाम्रो थपलिया प्रमुख आयुक्त हुनुहुन्छ नि, उहाँको एउटा पुस्तक निस्किँदैछ है, त्यहाँ धेरै कुराहरूको रहस्य खुल्दैछ त्यो पुस्तकबाट, त्यो अध्ययन गर्नु होला।
हो हो हो।
अनि मैले ती भने होइन, तपाईँकै अगाडि भनेको थिएँ त थपलिया सरलाई। अनि यो त निर्वाचन आयोगले चाहिँ जुन दिन्छ खनालजी होइन, भोलि चाहिँ मैले बुझाएको डकुमेन्ट तलमाथि केही पनि त्यसको सम्पूर्ण जिम्मेवारी मै हुन्छु भनेर त उम्मेदवारले पनि दस्तखत गर्नु पर्दो रहेछ नि त। त्यो हिसाबले चाहिँ त्यो नागरिकता छ छैन भने निर्वाचन आयोगले हेर्ने होइन नि त, त्यो त राज्यको निकाय त अरू अरू आफ्ना हुन्छन् नि त। अनि
होइन, देशका चाहिँ यत्रा मान्छेहरूले रविले के गर्छन्, त्यो पार्टीले के गर्छन् भनेर भनिराख्नु भएको छ।
त्यो किन भएको थाहा छ?
तपाईँहरू खेदै खेदै के हो यो?
होइन खेदेकै होइन, भएको कुरो भनिदियो भने जस्तो तपाईँलाई मैले चाहिँ विनम्रतापूर्वक के आग्रह गरेँ भने सुन्नुहोस् है, पुराना भनिएका हरामीहरूबाट मुलुकमा यो केही पनि भएन नि त। ऊ त बोल्या बोलै गर्थ्यो नि त, ट्याउ कि ट्याउ बोल्या बोलै गर्थ्यो, यहाँ यस्तो भयो यहाँ त्यस्तो भयो, ए ठेकदार साहब यो बाटो के हो चाहिँ हिजो चाहिँ कालो पत्र गरेको यो अहिले ऊ के हो, यहाँ पानी किन आएन, यहाँ किन यस्तो भएन, जनता किन लाइनमा बस्नु पर्यो, नागरिकता लिन पासपोर्ट लिन किन यस्तो, जनताको आवाज उठाएर ऊ हाई हाई भयो। कुरो बुझ्नु भएन? कुरो त ठिकै पनि हो सुन्दाखेरि, तर भित्री त चाहिँ आएछ जोगी भेषमा पक्रियो आमाको केसमा भन्ने भयो कि रवि छाने। अनि त्यसको फेरि रवि छानेलाई चाहिँ यो अस्तिको चुनावमा थिएन, व्यवस्था अलिक टिक्या भए अर्को चुनावको तयारी थियो कि ठगी छानेको हो त।
84।
तर समस्या कहाँनिर भयो भन्दाखेरि जनकपुरमा पनि स्वतन्त्रले मेयर जिते, धरानमा पनि स्वतन्त्रले मेयर जिते, काठमाडौँमा पनि तपाईँको ट्यापै चाहिँ स्वतन्त्र चाहिँ मेयर जित्यो, उहाँ चाहिँ तपाईँको चाहिँ धनगढीमा पनि तपाईँको चाहिँ स्वतन्त्रले चाहिँ जितेपछि स्वतन्त्रको लहर चलेछ भनेर यो हौसेर आयो के टोली, जसको नागरिकतै छैन हो नि।
यहाँ त जे गरे पनि भयो त। जे पापी भन्ने चाहिँ गायक सुन्नु भएको छ, जो आए नि हुने जे गरे नि हुने, हे साइला खोइ तेरो घरको ढोका भने जस्तो।
हो हो
घरको ढोकै नभएपछि त कुकुर आए पनि भयो, बिरालो आए पनि भयो, उडुस आए पनि भयो, उप्पे आए पनि भयो, जो छिरे पनि भइगयो नि, चोर छिरे पनि भयो, डाका छिरे पनि भयो, साधु छिरे पनि भयो, सज्जन छिरे पनि भयो, ढोकै छैन त, खुल्ला छ त के गर्ने? नेपाल त त्यो पो भयो त।
हो, हुन्छ
त्यो भए हुनाले अनि ठगी झरे जस्ता आउँछन् राइजमा, ट्यापे जस्ता आउँछन्, ऱ्यापे जस्ता आउँछन्। हो भएको चाहिँ त्यो हो समस्या, त्यो हो। र समस्यालाई समाधान गरेर यिनीहरू जान्दैनन्, समस्यामाथि समस्याको चाङ थप्न चाहिँ जान्दा छन्। त्यो भए हुनाले नेपालमा यो चाहिँ बहुदल प्रजातन्त्र भन्ने चाहिँ अभाव सिद्ध हो। नेपाललाई चाहिँ चाहिने व्यवस्था भनेको तपाईँको चाहिँ विनम्रतापूर्वक जनताले स्वीकारुन् या नस्वीकारुन् मलाई सरोकार भएन। तपाईँको चाहिँ नि पञ्चायती व्यवस्था नै तपाईँको चाहिँ नेपालको चाहिँ एकदम उपयुक्त व्यवस्था नै त्यही ठिक छ।
हुन्छ टिलीजी, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।